नरुनु छोरी, नरुनु, नरुनु।
नरहनु।
बाँच्न सफल भयो, नेपाल आइपुग्यो। आत्मा त रुन्छ, हाम्रो पनि रुन्छ, अब के गर्ने?
बच्चाहरूले पिट्ने, खाना नदिने, गाली गर्ने साउ साउनीले। साउ साउनीले त पिट्दैन, बच्चाहरूले पिट्ने, टोक्ने, खानै नदिने।
तलब नि नदिने।
तलब 4 महिनाको तलब दिएन।
जस्तो तपाईँलाई कुटपिट पनि गरेको छ कि कस्तो के भयो
कुटपिट त बच्चाहरूले,
बच्चाहरूले?
साउ साउनीले कराउने, बच्चाहरूले पिट्ने, टोक्ने, चिमाट्ने, धकाल्ने।
एक महिनाको पनि तलब दिएन तपाईँलाई 4 महिनाको?
आधी महिनाको दियो, त्यो आधी महिनाको त्यो पनि अफिसको मान्छेले खाइदियो
त्यहाँ के को लागि जानुभयो? पैसै कमाउनु त जानुभयो होला होइन, तर पैसै तपाईँले पाउनु भएन नि त।
पैसा पायो।
तपाईँलाई जसरी त्यहाँनिर टर्चर गरिरहेको थियो, कुटपिट भइरहेको थियो होइन बच्चाहरूले, अनि फोन थियो तपाईँसँग गोजीसमा? फोन के छ अहिले कुवेतमा फेरि मान्छे त भट्टाभट मर्न थालेछ नि त, फेरि अझ 16-17 जना त नेपाली पुगिसकेछ।
होइन, मर्ने सङ्ख्या बढ्दैछ, अझै पनि धेरै मर्छन् मान्छेहरू, धेरै मान्छेहरू उपचाररतमा छ।
र पनि मान्छेले अझै पनि त्यो विषादीयुक्त रक्सी सेवन गर्न छोडेका छैनन्।
विशेष गरेर रक्सीको मदिराबाट
अब छिटो छिटो नेपाल निकालिदेऊ, मलाई यसरी कुट्यो, बच्चाहरूले कुट्ने, खाना नि नदिने, अनि मलाई छिटो नेपाल निकालिदेऊ भनेको,
कुवेतमा।
त्यसो भनेर हामी यहाँ आएको नि तपाईँहरू भरोसामा।
मलाई छिटो छिटो उद्धार गरिदेऊ भनेको।
अब
र उहाँ चाहिँ कुवेतमा धेरै उहाँलाई चाहिँ तलब नदिने, विशेष गरेर उहाँ बिरामी पनि हुनुभयो, धेरै काम लगाइसकेपछि बिरामी हुनु स्वाभाविक हो, थाहा हुँदैन उहाँ।
थाहा छैन है दाइ, के छ अहिले कुवेतमा फेरि मान्छे त भट्टाभट मर्न थालेछ नि त, फेरि अझ 16-17 जना त नेपाली पुगिसकेछ।
होइन, मर्ने सङ्ख्या बढ्दैछ, अझै बढ्छ, त्यतिले पुग्दैन, अझै पनि धेरै मर्छन् मान्छेहरू, धेरै मान्छेहरू उपचाररतमा छ।
र पनि मान्छेले अझै पनि त्यो विषादीयुक्त रक्सी सेवन गर्न छोडेका छैनन्।
विशेष गरेर रक्सीको मदिराबाट चाहिँ मृत्यु भएको भन्ने कुरा आएको छ,
60-70 जना मान्छे पक्राउ परिसकेका छन्। यस्तो यस्तोबाट यो पेटमा छ नि त्यो बोतल त्यो छ नि, लुकाएर।
देखेको थियो हामीले सामाजिक सञ्जालमा, यो पेटमा बोतलहरू लुकाउँदै।
इन्द्र सर, यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सबैजनालाई।
हस्, धन्यवाद। धन्यवाद।
आजको जस्तो आज उहाँलाई चाहिँ तपाईँहरूको टिमबाट रेस्क्यु गर्नु सफल हुनुभएको छ, उहाँको बारेमा अलिकति बताइदिनु न पहिला।
हजुर, असाध्यै नै हामी आज खुसी छौँ। वैदेशिक रोजगार उद्धार नेपालको टिम यहाँले देख्न सक्नुहुनेछ। एकजना हाम्रो छोरी चेली, म आफू पनि गोले, उहाँ पनि गोले, मेरो छोरी मैले सम्बोधन गरेँ। उहाँहरू चाहिँ काठमाडौँको हुनुहुन्छ, यो शङ्खरापुर 4 काठमाडौँको राईले भन्ने गाउँको होइन त, राईले गाउँको सरिता तामाङ गोले छोरी हुनुहुन्छ। यहाँ उहाँलाई कुवेतबाट आज हामी उद्धार गर्न हामी सफल भएका छौँ। रेस्क्यु टिमले हामीले सफल भएको छ। करिब करिब निकै नै हामीलाई मेहनत श्रम धेरैसँग हामीले धेरै व्यक्तिहरूसँग एजेन्टहरूसँग धेरै बावजुद हामीले ल्याउन आज सफल भएका छौँ। आज भाद्र 2 गते हो क्यारे, नेपालको भूमि टेक्न सफल भएको छ हाम्रो छोरीले। असाध्यै नै हामी खुसी छौँ, हाम्रो टिम खुसी छौँ, हाम्रो टिम। र उहाँ चाहिँ कुवेतमा धेरै उहाँलाई चाहिँ तलब नदिने, विशेष गरेर उहाँ बिरामी पनि हुनुभयो, धेरै काम लगाइसकेपछि बिरामी हुनु स्वाभाविक हो। र उहाँको आमा यहाँ हुनुहुन्छ, बहिनी पनि यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ आउनु भएर वैदेशिक रोजगार उद्धार नेपालमा करिब आजको एक महिना जति भयो होला, एक महिनाभित्रमा वैदेशिक रोजगार उद्धार नेपालको टिमले उहाँलाई उद्धार गर्न हामी सफल भएका छौँ। र एजेन्टलाई हामीले सम्बन्धित निकायमा पनि पुर्यायौँ। बल्ल एजेन्टलाई त्यहाँबाट चाहिँ बोलाएर सम्बन्धित निकायमा पुर्याएपछि मात्रै उहाँलाई ल्याउनलाई हामी सफल भयौँ। र केही व्यक्तिले, केही संस्थाका केही व्यक्तिले उहाँहरूलाई 15 दिनभित्रमा ल्याइदिन्छु भनेर ठेक्का पनि लिएको रहेछ। र 15 दिनभित्रमा बितिसक्यो र एक महिना हुँदा पनि नआइसकेपछि उहाँको आमा हुनुहुन्छ, उहाँको आमाले चाहिँ हामी कहाँ आउनुभयो र उहाँले धेरै गुनासोहरू हामीलाई सुनाउनु भयो र धेरै गुनासोहरू हामीले सुन्यौँ। र हामीले चाहिँ कसैको गुनासो बढी कसैलाई आरोप प्रत्यारोप लगाउनुभन्दा वास्तविक तथ्य सत्य के हो भन्ने क्रममा चाहिँ हामीले बुझ्यौँ। र कुनै पनि एउटा संस्थामा गएको 15 दिनभित्रमा ल्याइदिन्छु भनेको, तर 15 दिनभित्रमा ल्याउन सकेन, एक महिना भयो भनेपछि हामी कहाँ आउनुभयो। त्यहाँबाट बुझिसकेपछि उहाँले चाहिँ सहयोगको लागि केही रकमहरू दिएको र केही रकम मागेको पनि रहेछ केही व्यक्तिहरूले। यो सामाजिक सञ्जालमा साँच्चै नै मागिखाने भाँडो भइसक्यो भन्ने कुरा मलाई लाग्छ यस्तो मार्केटमा भइसकेको छ। खालि पैसाको लागि गर्ने रहेछ, सेवाको लागि होइन भन्ने कुरा यो उहाँहरूको यी सोझा व्यक्तिहरूको चाहिँ अवस्थाले कसले घरमा बोलाइदिने, कहिले कहाँ बोलाइदिने, यति पैसा लाग्छ उति पैसा लाग्छ। हो, पैसा लाग्छ नलाग्ने होइन, 2-4 हजार पैसा लाग्नु भनेको ठुलो कुरो होइन। 2-4 हजार पैसा खर्च हुन्छ, लिनुपर्छ, काम गर्नेले दिनु पनि पर्छ, लिनु पनि पर्छ, त्यो ठुलो कुरो भएन। ल धेरै पैसा मागेर एउटा उद्धारको नाममा, सामाजिक क्षेत्रको नाममा बदनाम गर्नेहरू थुप्रै यो बजारमा रहेको छ। मलाई दुःख लाग्छ। तपाईँहरूको मिडियाबाट म भन्न चाहन्छु, यति सोझी सोझी आमा हेर्नुहोस्, आमाको अवस्था हेर्नुहोस्, जसको बाबा हुनुहुन्न, बाबा गुमिसकेको छ, 10 वर्ष अगाडि मृत्यु भइसकेको छ। यस्तो टुरा बच्चा, 3टा छोरी उहाँको रहेछ। अति नै आज खुसी छौँ एउटा छोरीलाई र सरिता तामाङ गोलेलाई आज उद्धार गर्नलाई हामी सफल भएछौँ। हामी सबै एकदमै सबैलाई यसमा चाहिँ धन्यवाद भन्नै पर्छ, मैले सबैलाई धन्यवाद दिनु नै पर्छ। पत्रकार साथीहरूको त्यत्तिकै भूमिका रहन्छ भने, विभिन्न सङ्घ संस्थाका केही साथीहरूको पनि भूमिका त्यति रहन्छ भने कसैले ठगी गर्ने काम पनि गरेको छ। उहाँको मुख उहाँले भन्नुभएको हाम्रो 12,000 मेरो पैसा खाइदियो, 12,000 लाग्छ भने 12,000 लिइसक्यो तर मान्छे ल्याइदिएन भनेर चाहिँ गुनासो गर्दै आउँछ। सत्य तथ्य भनेको उहाँले गर्ने हो, उहाँले बोल्ने हो। त्यस कारणले म त के भन्छु, कुनै पनि संस्थाले यसो नगरिदिनलाई म आग्रह गर्नु चाहन्छु, आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। यसो नगरिदिनको लागि म चाहिँ एकदम सबै सङ्घ संस्थाले साँच्चै नै आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने हो भने यसरी चाहिँ पैसा मागेर पैसा कमाउने काम चाहिँ सामाजिक क्षेत्रमा गऱ्यौँ यसो कसैले गर्छ भने सबैको बदनाम हुन्छ, सबैको बेइज्जत हुन्छ। सामाजिकको नाममा, सहयोग गर्नेको नाममा, अभियन्ताको नाममा चाहिँ यसो नगरिदिनलाई पनि तपाईँको मिडियाबाट म अनुरोध गर्न चाहन्छु।
बहिनीको नाम के पर्यो?
सरिता।
सरिता गोले होइन?
हजुर।
कति भयो तपाईँ कुवेत जानुभएको?
4 महिना भयो।
4 महिनामा के भयो? तपाईँ त्यहाँ त जानुभयो होइन, तपाईँमाथि कुटपिटहरू पनि भएको थियो कि के थियो?
हजुर, आउसाउनुले कराउने, बच्चाहरूले पिट्ने, टोक्ने, चिमाट्ने, धकाल्ने।
एक महिनाको पनि तलब दिएन तपाईँलाई 4 महिनामा?
आधी महिनाको दियो, त्यो आधी महिनाको त्यो पनि अफिसको मान्छेले खाइदियो।
त्यहाँ के को लागि जानुभयो? पैसै कमाउनु त जानुभयो होला होइन, तर पैसै तपाईँले पाउनु भएन।
पैसा पाएँ।
तपाईँलाई जसरी त्यहाँनिर टर्चर गरिरहेको थियो, कुटपिट भइरहेको थियो होइन बच्चाहरूले, अनि फोन थियो तपाईँसँग गोजीसम्म? फोन थियो?
फोन थियो।
अनि कसलाई फोन गर्नुभयो? आमालाई?
हजुर, आमालाई।
के भन्नुभयो आमालाई फोन गरेर?
आमालाई अब कुटपिट गर्यो, मलाई खाना लाउन दिएन, मलाई छिट्टै नेपाल झिकाइदिनु पर्यो भनेर आमालाई भनेको। बुढाले मानेन। बुढाले त 5 लाख पैसा अहिले निकाल, अहिले नै निकाल्छु तिमीलाई भन्छ, पैसा माग्छ, एजेन्टसँग मिल्छ। अनि मैले त्यत्रो पैसा कहाँबाट खोजेर ल्याउनु? अनि माइतमा फोन गरेर आमाले माइतीले साथ दिएर म अहिले नेपालमा आउन पाएको छु। फोन गरेर आमाले माइतीले साथ दिएर म अहिले नेपालमा आउन पाएको छु।
नरुनु छोरी, नरुनु, नरुनु।
नरुनु।
बाँच्न सफल भयो, नेपाल आइपुग्यो। आत्मा त रुन्छ, हाम्रो पनि रुन्छ, अब के गर्ने?
त्यही त, नरुनु बहिनी। तपाईँको नाम चाहिँ के हो? यता बहिनीको नाम अलिकति आमा चाहिँ यता आइदिनु त। तपाईँको नाम के पर्यो?
सङ्गीता तामाङ।
तपाईँको दिदी हुनुहुन्छ उहाँ?
हजुर।
तपाईँको दिदीमाथि यत्रो बिजोग ऊ भएछ है, अप्ठ्यारो परेछ उहाँ कतारमा। के भन्नुहुन्थ्यो त्यतिखेर उहाँले फोन गर्दा तपाईँलाई?
अब छिटो छिटो नेपाल निकालिदेऊ, मलाई यसरी कुट्यो, बच्चाहरूले कुट्ने, खाना नै नदिने, अनि मलाई छिटो नेपाल निकालिदेऊ भनेको।
कुवेतमा।
त्यसो भनेर हामी यहाँ आएको नि तपाईँहरू भएको।
मलाई छिटो छिटो उद्धार गरिदेऊ भनेको।
अब फेरि विदेश जानुहुन्छ कि के छ तपाईँको?
अब नजाने म विदेश।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा म काम गर्ने घरमा।
होइन, यहाँ काठमाडौँमा को को बस्नुहुन्छ? काठमाडौँ कि कहाँ बस्नुहुन्छ?
गाउँमा।
गाउँमा।
गाउँमै हो?
हजुर।
गाउँमा को को हुनुहुन्छ घरमा?
घरमा सासू ससुरा, छोरा, बुढा।
श्रीमानले के काम गर्नुहुन्छ?
श्रीमान खेतीपातीको काम गर्ने, केही गर्ने।
खेतीपातीको काम गर्नुहुन्छ। अनि यहाँ तपाईँले पहिला काम गर्दा त पैसा कमाइ हुन्थ्यो होला त होइन?
पैसा कमाइ नभएर विदेश जान्छु भनेर अलिअलि कमाइ हुन्छ कि भनेर गएको, पैसा कमाउन सकिनँ केही।
पैसा कमाउनै सक्नु भएन है?
हजुर, यस्तो भयो।
कुवेतमा कहाँ कहाँ हेर्नुभयो त? बाहिर पनि निस्किन मिल्थ्यो कि त्यत्तिकै घरभित्रै थुनिया थुनी गर्नु?
घरभित्रै थुनेर, तिनीहरू कहीँ गयो भने चाबी लाएर जाने, घरभित्रको भित्र।
कति घन्टा काम गर्नु पर्थ्यो?
17-18 घन्टा काम गर्नुपर्छ।
17-18 घन्टा है? अनि खानाको व्यवस्था छैन, खाना दिँदैन थियो,
खानाको व्यवस्था छैन, लुगा लाउनु केही दिँदैन,
के दिँदैन भन्नाले?
लुगा साबुन स्याम्पू खाना नदिने, काम मात्रै हराउने, गाली गर्ने, पिट्ने।
18 घन्टासम्म काम गरेर अनि तपाईँ 24 घन्टा हुन्छ दिन र रात गरेर, अनि 4 घन्टाको कसरी गर्नुहुन्थ्यो त? 6 घन्टा भनौँ न पुग्थ्यो। त्यहाँनिर त्यो अप्ठ्यारो पर्दा कसलाई सम्झिनुहुन्थ्यो? विशेष गरी घरमा बच्चा छ कि छैन तपाईँको?
छ।
कति वर्षको नानी कि छोरा कि छोरी?
छोरा।
छोरा। कतिको याद आउँथ्यो?
धेरै याद आउँथ्यो छोरा। के गर्नु?
अब छोरालाई अब केही त ल्याइदिनु भएको छ कि छैन? हुन त त्यसै पनि होइन हो।
हजुर।
अनि यता बहिनीलाई चाहिँ के हो, दिदीको धेरै याद आयो त्यतिखेर, खुब रोइरह होला है?
हजुर।
हो। अब फेरि दिदीलाई विदेश पठाउने कि के छ त अवस्था?
अब नपठाउनु।
नपठाउने? दिदीलाई माया नगर्ने जस्तो देखेँ मैले त।
होइन, माया गर्छ।
त्यो पिलपिल पिलपिल रोएको जस्तो मात्रै गरे हो, नाटक गरे हो?
होइन।
होइन। ल ठिक छ। इन्द्र सर, अब उहाँको यो विषयमा चाहिँ तपाईँहरूले अब कसरी अगाडि बढाउनुहुन्छ होइन? मैले भन्न खोजेको अब यत्रो घन्टा त काममा लगाए एजेन्टहरू अथवा भनौँ तपाईँहरूले अब पहिला लगानी गरेर गएको हो कि नगएको?
लगानी गरे, अलिअलि लगानी गरेको थियो, मोबाइल किन्ने, लुगा किन्ने,
कति कति लगानी भएर अलिअलि त भन्नुभयो तपाईँले।
त्यस्तै 30,000 जति लगानी भयो होला मेरो।
अनि आज तपाईँ यहाँ आउन सफल हुनुभएको छ नि, टिकट खर्च कसले आफैले गरे हो?
टिकट खर्च अब आफैले भन्नु पऱ्यो, मेरो 3 महिना आदिको सैलरी दिएन, आफैले नै भन्नु पऱ्यो।
तपाईँको अहिले मनमा लागेको छ म नेपाल आउन सक्छु भनेर, नेपालमा छु जस्तो लागेको छ?
हजुर।
अघि तपाईँ यहीँबाट ल्यान्डिङ हुँदाखेरि नेपाली भूभागमा टेक्दा कस्तो महसुस भएको थियो त्यतिखेर?
धेरै खुसी भएको थियो।
हो?
हजुर।
तपाईँ यही एयरपोर्टबाट जानुभयो होइन कुवेत पहिला?
हजुर। यस्तो हुन्छ भनेर के थाहा।
त्यो बेला जाँदाखेरि सपना के थियो? धेरै पैसा कमाउने हो, घर सर बनाउने, छोरालाई ठुलो मान्छे बनाउने, छोरो पढाउने थियो हो? तर सपना त फुट्यो, अब के गर्नुहुन्छ फेरि?
नेपालमै काम गर्ने दिदी। अब नेपालमै काम गर्ने, अब नेपालमै बसेर के गर्यो भने त खाना लाउन त पुग्छ नि अलिअलि कमाएर।
ए हो, अब चाहिँ कुरा आएछ।
कृषि क्रान्ति, कृषि क्रान्ति, कृषि क्रान्ति गर्ने।
कृषि क्रान्ति है, क्रान्ति।
विदेशमा गएर असफल भएपछि कृषि क्रान्ति गर्ने, जग्गा जमिन टन्नै छ, अब मजाले त्यहाँ बसेर खेतीपाती गर्ने, कुखुरा पाल्ने, बाख्रा पाल्ने, अनेक किसिमको छ नि व्यवसाय गर्ने, अनि पैसा कमाउने, अनि यहीँ बाँच्ने, छोराछोरीलाई ठुलो मान्छे बनाउने, सबै मिलेर आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
अहिले तपाईँ जस्तो अहिले तपाईँ चाहिँ कुवेतबाट आउनुभयो होइन, कुवेतमा एयरपोर्ट हुँदै आउँदाखेरि तपाईँलाई थाहा पाउनुभयो नि कुवेतमा अहिले कत्रो ठुलो घटना घटिरहेछ, थाहा छ तपाईँलाई? थाहा छैन है? केही थाहा छैन है?
थाहा छैन, थाहा हुँदैन।
दाइ के छ अहिले कुवेतमा फेरि मान्छे त भट्टाभट मर्न थालेछ नि त फेरि, अझ 16-17 जना त नेपाली पुगिसकेछ।
होइन, मर्ने सङ्ख्या बढ्दैछ, अझै बढ्छ, त्यतिले पुग्दैन, अझै पनि धेरै मर्छन् मान्छेहरू, धेरै मान्छेहरू उपचाररतमा छ।
र पनि मान्छेले अझै पनि त्यो विषादीयुक्त रक्सी सेवन गर्न छोडेका छैनन्।
विशेष गरेर रक्सीको मदिराबाट चाहिँ मृत्यु भएको भन्ने कुरा आएको छ,
60-70 जना मान्छे पक्राउ परिसकेका छन्। यस्तो यस्तोबाट यो पेटमा छ नि त्यो बोतल त्यो छ नि, लुकाएर।
देखेको थियो हामीले सामाजिक सञ्जालमा, यो पेटमा बोतलहरू लुकाउँदै ल्याउँदै खाँदै गर्ने पनि देखिएको थियो। अब कुन देशको नागरिकले गर्यो त्यो त थाहा भएन, कतिजना पक्राउ भइसक्यो भनेर चाहिँ त्यो सामाजिक सञ्जालमा पनि आइसकेको छ।
होइन, कतिपय नेपाली भन्ने कुरो आइसकेको छ। अनि मान्छे यत्रो मरिरहेछन्, किन बुद्धि नआएको हो हाम्रो नेपाली दाजुभाइको?
होइन, यो मान्छेको बुद्धि कहिले पनि नआउँदो रहेछ कि। अब यही घटनाबाट चाहिँ हामीले बुझ्न सकिन्छ, विदेश जाने साथीहरूले आफूले के सोच्नुपर्छ, के बुझ्नुपर्छ, किन म विदेश आएँ, आफ्नो भूमि छोडेर किन आउनु पर्यो भन्ने कुराको महत्त्वै नबुझिकन अब यसरी रक्सी खाएर जीवन फोकटमै फाल्छन् भने त्यसलाई भन्नु केही पनि छैन।
तपाईँ कुवेत जाँदाखेरि नि भिजिट भिसामा जानुभयो होला होइन?
हो,
के हो तपाईँलाई पहिला थाहा थिएन? त्यत्रो न्युजहरू आइरहेको हुन्छ अनि थाहा छैन। अनि तपाईँ एउटा थाहा छ, कोठा मान्छे सर्न खोज्दा त कति सोध्छ, कोठामा पानी आउँछ कि आउँदैन होइन, लाइट आउँछ कि आउँदैन भनेर सोधिन्छ भने तपाईँ अनि विदेश जाँदाखेरि केही अलिकति खोज तलास त गर्नुपर्ने, गल्ती भएको हो।
त्यो चाहिँ भन्न के सकिन्छ भने चेतनाको अभाव, जनचेतनाको अभिवृद्धि नभएका र नबुझेका। उहाँ जतिको काठमाडौँमा जन्मेर चाहिँ भिजिट भिसामा जानु हुँदैन, घरमा जानु हुँदैन, नेपाल सरकारले प्रतिबन्ध लगाएको देश हो भन्ने उहाँलाई ज्ञानै छैन। त्यो भनेको हामी जस्तो सङ्घ संस्थाका चाहिँ अभियन्ताहरूले पनि, राजनीतिक क्षेत्रका नेताहरूले पनि चाहिँ अलिकति यो आफ्नो क्षेत्रमा चाहिँ जनचेतनाको अभिवृद्धि गराउनु पर्ने ठाउँमा त्यो अभिवृद्धि नपुगेर पनि हाम्रो पनि कमी कमजोरी हो। नत्र भने उहाँ जतिको चेलीले चाहिँ यो काठमाडौँमा जन्मेर काठमाडौँको नजिकमा चाहिँ भिजिट भिसामा घरको काममा कुवेत जानु हुँदैन, अन्य देश खानी मुलुकहरूमा जानु हुँदैन भन्ने ज्ञान नहुनु भनेको एकदमै यो ज्ञानको अभाव हो। ज्ञान अलि जनचेतनाको अभिवृद्धि नपुगेको पनि हो। न गभर्मेन्टले पनि यस्तो किसिमको जनचेतनाको अभिवृद्धि गर्ने कुनै कार्यक्रम गरेको देखिँदैन। हामी जस्तो सङ्घ संस्थाले पनि गाउँ गाउँ बस्ती बस्ती टोल टोल घर घरमा गएर एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न नसक्नुको पनि यो कमी कमजोरी हो। उहाँहरूलाई मात्रै गाली गरेर जानेलाई मात्रै पठाउनेलाई मात्रै गाली गरेर पनि काम छैन।
होइन, गाली गर्ने भन्दा सम्झाउनु चाहिँ पर्छ, सम्झाउनु चाहिँ पर्छ।
सबैलाई सम्झाएर बुझाएर जनचेतनाको अभिवृद्धि गर्यो भने निश्चित रूपमा यो सङ्ख्यामा कमी हुन्छ भन्ने हामीले आशा लिएको छ।
अघि मैले तपाईँलाई सोध्न आँटिरहेको थिएँ, फ्याट्टै यतापट्टि मैले प्रश्न गरेँ होइन।
हजुर,
अब जो एजेन्ट हुन्थ्यो उहाँहरूलाई चाहिँ कानुनी उपचारको लागि अब अगाडि बढाउने हो कि खास के हो त? अब
अब यो चाहिँ के हुन्छ भने उहाँको चाहिँ जो उहाँ चेली आउनुभयो, छोरी आउनु भएको छ, उहाँको निहित अधिकारको कुरा हो। अब चाहिँ के हुन्छ भने यसरी भिजिट भिसामा घरको काममा यसरी चाहिँ पठाइदिएको, नेपाल सरकारले प्रतिबन्ध लगाएको देशमा पठाएको अवस्थामा मानव बेचबिखन अनुसन्धान ब्युरोले उहाँ आफै उपस्थित भएर जाहेरी दिएको अवस्थामा त्यो पठाउने व्यक्तिलाई चाहिँ कारवाही हुन्छ। त्यो गर्ने नगर्ने भन्नेको अधिकार चाहिँ उहाँको निहित अधिकार हो।
के छ अब तपाईँ कानुनी उपचारको लागि जानुहुन्छ कि के छ? हो,
कारबाही गर्नुपर्छ। म जसरी दुःख नपाओस् चेलीबेटीले।
अब
तपाईँ जस्तै अरू नेपाली चेलीहरू पनि जान आँट्नु भएको छ विदेश भने के भन्नुहुन्छ उहाँहरूलाई? जानु हुँदो रहेछ, धेरै पैसा कमाइने रहेछ यस्तो खालको भिसामा भन्नुहुन्छ कि होइन जानु हुँदैन, सतर्क हुनुपर्छ भन्नुहुन्छ?
जानु हुँदैन, सतर्क रहनुपर्छ।
सतर्क हुनुपर्छ है। अब यतापट्टि चाहिँ बहिनीको चाहिँ के छ? त्यही हो,
अब दुःख नपाओस्, अब नेपालमा बसेर केही गरोस्, त्यस्तो नजाओस्।
दिदीले जस्तो होइन। दिदीलाई गाली गरे जस्तो लागेको थियो अघि हो, मैले देखिरहेको थिएँ, सुनेको थिएँ कता कता हो।
होइन होइन।
हुन्छ इन्द्र सर, अन्तिममा छु, के भन्नुहुन्छ जाँदा जाँदै?
वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने तपाईँहरूले बुझेर आफूले नजानेको र नबुझेको कुरा कुन देशमा जाँदैछ त्यो देशको कानुन नीति नियम के छ सम्पूर्ण कुरा बुझ्नुहोला। यदि तपाईँले बुझ्न चाहनुहुन्छ भने विदेश जाँदै हुनुहुन्छ भने वैदेशिक रोजगार उद्धार नेपालको केन्द्रीय कार्यालय स्वयम्भू अन्नपूर्ण चोकमा आउनु भएर निःशुल्क तपाईँले परामर्श लिन सकिन्छ। सबैलाई म परामर्श लिनको लागि जानुभन्दा अगाडि समस्या जन्मिनुभन्दा समस्या जन्मिनु नदिनु बुद्धिमानी हो भन्ने युक्तिलाई शिरोधार गर्दै तपाईँहरू हाम्रो अफिसमा हाम्रो संस्थामा आएर आफूले नजानेको र नबुझेको कुराहरू बुझिनको लागि आउनको लागि म अनुरोध गर्न चाहन्छु।
हुन्छ इन्द्र सर, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।